नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 12 को बेसिक म्याथमेटिक्सको चाहिँ क्यालकुलस भन्ने जुन हाम्रो च्याप्टर छ त्यसमा पनि डेरिभेटिभको चाहिँ लेक्चर 4 मा छौँ। र डेरिभेटिभको लेक्चर 4 सम्म हामीले आउँदाखेरि लेक्चर 1, लेक्चर 2 र लेक्चर 3 मा यो डेरिभेटिभको जुन फर्स्ट प्रिन्सिपल छ अर्थात् डिफिनेसन मेथड छ त्यसबाट तीनवटा टाइपका क्वेसन्सहरू हामीले गरेका थियौँ है। र आज चाहिँ हामी लेक्चर 4 मा टाइप 4 अर्थात् यो जुन फर्स्ट प्रिन्सिपल अर्थात् डिफिनेसन मेथडबाट डेरिभेटिभ कसरी निकालिन्छ त्यसको टाइप 4 क्वेसनमा छौँ। र टाइप 4 मा आज म तपाईँहरूलाई तीनवटा क्वेसनहरू गराउन गइरहेको छु। यहाँ एबिसी तपाईँले देख्न सक्नुहुन्छ। र यो क्वेसन्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू हुन्। तपाईँहरूले यो क्वेसनहरू राम्ररी बुझ्नुभयो भने पछि तपाईँहरूलाई इन्ट्रान्समा पनि धेरै हेल्प हुन्छ। इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन गर्ने हो भने पनि एकदमै धेरै हेल्प हुन्छ। सो राम्रो तरिकाले तपाईँहरूले हेर्नुहोला। अनि यो फर्मुलाहरू जुन छन् पाँचवटा फर्मुलाहरू तपाईँहरूले यो चाहिँ याद गर्नुहोला। यो मैले अगाडिदेखि लेक्चर 1 देखि भन्दै आएको छु है। सो सुरु गरौँ। हाम्रो फर्स्ट क्वेसन चाहिँ x को पावर x को डेरिभेटिभ निकाल्नु पर्नेछ। सो let fx भनेको कति छ, x को पावर x छ। अब हो यहाँ के छ, पावरमा यहाँ x छ है, पावरमा भेरिएबल छ। त पावरमा भेरिएबल हुने बित्तिकै हामीले एउटा कुरा के याद राख्नुपर्छ भन्दाखेरि यहाँ लग अथवा एक्सपोनेन्सियलको कुराहरू आउँछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र एउटा कुरा तपाईँलाई म लगको एउटा राम्रो कुरा भन्छु, याद राख्नुपर्ने कुरा कि लग र एक्सपोनेन्सियल एकअर्काका के हुन् त, अपोजिट हुन्। के हुन्? अपोजिट हुन्। जस्तो मैले log x equals to 5 लेखेँ भने, log x equal to 5 लेखेँ भने x भनेको के हुन्छ थाहा छ? लग उतातिर गयो भने e हुन्छ, e को पावर 5 हुन्छ। लग र x के हुन्? एकअर्काका उल्टो हुन्। जस्तो मैले e को पावर 2x equals to 3 लेखेको छु भने e उता गएर के हुन्छ, यहाँ 2x को 2x भयो, e उता गएर लग हुन्छ, लग 3 हुन्छ। ठिक छ। सो यो कुरा हामीले थाहा पाउनुपर्छ है त। तर यो लगको बेस चाहिँ यहाँ के हुन्छ, फेरि लगको बेस चाहिँ यहाँ e हुन्छ, लग 10 हुँदैन, सबै लगको यहाँ बेस चाहिँ e हुन्छ। यो कुरा पनि हामीले थाहा पाउनुपर्छ। सो एकअर्काको उल्टो हुन्, एकअर्कालाई के गर्छन्, यिनीहरूले क्यान्सल गर्छन्। भनेपछि हामीले यसरी लेख्न मिल्छ, के लेख्न मिल्छ भने नि हेर्नुहोस्, लग e को पावर 2x छ भने मैले लग र e cancel भयो, कति भयो, 2x भयो। यसरी हामीले लेख्छौँ। जहिले पनि याद राख्नुहोस्, एक्सपोनेन्सियल e को जहिले पनि पावरमा लेखिन्छ, e को जहिले पनि पावरमा यसरी 2x e को पावर 5x square e को पावर 3 यसरी लेखिन्छ। भने लगको हामीले पावरमा भन्दा पनि बेसमा लेख्छौँ, यतातिर यहाँ लेख्छौँ लग m लग 20 यसरी लेख्छौँ है त। सो यो लग इन्टु e को पावर 2x भनेको 2x हुन्छ, म त्यहाँ थिएँ है। त्यस्तै तपाईँहरू यसरी पनि लेख्न सक्नुहुन्छ, e को पावर लग 2x छ भने यो पनि के हुन्छ, 2x नै हुन्छ, जसरी लेखे पनि 2x हुन्छ। सो अब मैले तपाईँहरूलाई भन्न खोजेको मेन कुरा चाहिँ के हो भने अब यहाँ हाम्रो क्वेसनमा x को पावर x छ हो, x को पावर x छ। सो यसलाई हामीले कसरी लेख्न मिल्छ त भन्दाखेरि e को पावर लग अनि x को पावर x लेख्न मिल्छ। कुरा बुझ्नुभयो नि, यसरी लेख्नुपर्छ। अब यसलाई e को पावर x log x लेख्न मिल्यो हो कि होइन? हेर्नुहोस् त, लग m को पावर n छ भने हामीले के लेख्न मिल्छ, n log m लेख्न मिल्छ। लगको यो प्रपर्टी हो। सो यसरी लेख्न मिल्छ। सो x log x भयो, fx आयो। अब fx आयो भने अब fx plus h पनि हामी निकालिहालौँ। कति आउँछ, e को power x plus h into log x plus h, x को ठाउँमा x plus h हाल्ने त हो होइन। सो बाई डिफिनिसन अथवा बाई फर्स्ट प्रिन्सिपल हामीले के लेख्न मिल्छ त, f dash x भनेको limit h tends to 0 fx plus h minus fx divided by के हुन्छ त, h हुन्छ। So limit h tends to 0 fx plus h भनेको कति छ, e को power x plus h into log x plus h, यो fx plus h छ, माइनस fx भनेको कति छ, e को पावर x log x छ, e को पावर x log x छ, डिभाइडेड बाई हाम्रो h त यहाँ छँदैछ। सो हाम्रो यो के भयो त, इक्वेसन 2 हुन गयो, सरी इक्वेसन 1 हुन गयो है, इक्वेसन 1 हुन गयो। अब मैले y assume गर्नु पर्यो त, एज्युम गर्ने बेला आयो लेट यो x log x लाई हामी y assume गरौँ अनि यसलाई हामी y plus k assume गरौँ है त। त्यसो भए y equals to x log x मैले एज्युम गरेँ, र y plus के भनेको x plus h log x plus h assume गरेँ। अब हेर्नुहोस् है त, अब हाम्रो यहाँ y को ठाउँमा x log x लेख्न मिल्छ, यहाँ निकालेको हो, प्लस के इक्वल्स टु, यहाँ पनि अब ब्राकेट खोलौँ, यो x ले पहिला यसलाई मल्टिप्लाई गरौँ हैन, x ले मल्टिप्लाई गरौँ यसलाई, अनि h ले फेरि गर्नुपर्छ। So x log x plus h plus h log x plus h, ठिक छ। ल अब हेर्नुहोस् है त, यहाँबाट मैले यक्स log यक्सलाई उतातिर लगिदिन्छु है। X log x plus h छ माइनस यक्स log x भयो, अनि यतापट्टिको plus h log x plus h जस्ताको तस्तै। किन उता लग्यो भन्दाखेरि यहाँ हामीले अब कमन लिन मिल्छ नि त हैन। सो के को भ्यालु कति आयो हेर्नुहोस्, यो दुईटामा x common आयो, log x plus h minus log x अनि plus h log x plus h भयो, ठिक छ। हेर्दै गर्नु है राम्ररी। अब k equals to x, हेर्नुहोस् log a minus log b छ भने हामीले के लेख्न मिल्छ, log a by b लेख्न मिल्छ, log को प्रपर्टी हो। सो यहाँ पनि हामीले के लेख्न मिल्यो त्यसो भए अब log x plus h by x लेख्न मिल्यो हैन, अनि यतापट्टिको plus h log x plus h जस्ताको तस्तै। सो अझ हेर्दै जाउँ, k equals to x, अब log x plus h by x लाई log x by x भनेको 1 प्लस अनि h by x मैले छुट्याइदिएको के, अनि plus h log x plus h। ल यतिसम्म हाम्रो भयो, ठिक छ। यहाँसम्म हामीले गर्न सक्छौँ, के को भ्यालु हामीले निकाल्यौँ। अब हामी जाउँ इक्वेसन 1 मा बल्ल है त। इक्वेसन 1 मा फ्रम इक्वेसन 1 हामीले f dash x भनेको के लेख्न सक्छौँ त, limit h tends to 0। अब हेर्नुहोस् है, यहाँ के छ, e को power x plus h into log x plus h छ इक्वेसन 1 मा हेर्नुभयो भने। तर यो भनेको के हो त, y plus के हो कि होइन, हो नि। सो e को पावर y plus के भयो, अनि यहाँ x log x छ, x log x भनेको y हो। सो e को power y plus k minus e को पावर y है, e को power y plus k minus e को पावर y, अनि तल h त छँदैछ इक्वेसन 1 मा। So limit h tends to 0 e को पावर y LCM आयो, सरी कमन आयो, e को power k minus 1 by h यहाँ बाँकी रह्यो है, equals limit h tends to 0 e को पावर y by h यहाँ छँदैछ। अब हेर्नुहोस् है त म के गर्छु, e को पावर k minus 1 यहाँ छ, मैले के गरेँ यहाँ एउटा के थपिदिएँ अनि त्यो केलाई क्यान्सल गर्नुको लागि अर्को के पनि मैले थपिदिएँ है, मल्टिप्लाई पनि गरेँ डिभाइड पनि गरेँ, ब्यालेन्स गर्नु पऱ्यो नि त होइन। सो अब यहाँ हामीले हेर्ने हो भने यसलाई यहाँ हेर्नुहोस् है त, limit h tends to 0 e को पावर y by यो के पनि मैले लिएर आएँ यहाँ मैले के लेखिदिएँ अनि तल h लेखिदिएँ है त, इन्टु लिमिट e को power k minus 1 by k छ, यहाँ के टेन्स टु 0 लेखिदिउँ। हेर्नुहोस् त यो भ्यालु कति हुन्छ, 1 हुन्छ। यो हाम्रो फर्मुला हो है। h को भ्यालु 0 हुँदाखेरि k को भ्यालु पनि 0 हुन्छ, त्यही भएर limit k tends to 0 e को power k minus 1 by k भनेको कति हुन्छ, 1 हुन्छ। कति हुन्छ, 1 हुन्छ है। सो यतापट्टि हेरौँ, limit h tends to 0 e को पावर y by h छँदैछ। अब यो के को चाहिँ हामी भ्यालु हालौँ, कति भ्यालु हालौँ, यत्रो यहाँ निकालेको छ नि यो भ्यालु, यो के के भ्यालु त हो नि होइन। सो यो भ्यालु चाहिँ लगेर हामी के गरौँ त, हालौँ x log x plus h वाला। ल मैले के को भ्यालु यहाँ लिएर आएँ है त, यो हाम्रो के को भ्यालु हो, अनि इन्टु यो ब्राकेटमा लगाएको भनेको 1 है। सो हेर्नुहोस् यति आयो है त। अब Is equals to limit h tends to 0 e को पावर y छ, यो h ले दुवैतिर डिभाइड गर्दैछ, दुवैतिर डिभाइड गरौँ। हेर्नुहोस् है, x log 1 plus h by x divided by h plus h log x plus h divided by h, ठिक छ। So limit x tends to 0, bracket पनि खोलिदिउँ न, यो ईवाईले पनि मल्टिप्लाई गरिदिउँ है त, x ey log 1 plus h by x छ, यहाँ h मात्रै छ। म के गरिदिन्छु, यहाँ पनि यक्सले डिभाइड अनि यक्सले मल्टिप्लाई पनि गरिदिन्छु है। अनि प्लस अर्को यतातिर यो ईवाईले यसलाई पनि मल्टिप्लाई गर्नु पऱ्यो, एच एच क्यान्सल भयो, ey log x plus h, छुट्टा छुट्टै भयो है। अब हेरौँ, अर यहाँ h tends to 0 है त, h tends to 0 ल। So is equal to limit, यो भ्यालु जुन छ, यो भ्यालु हेर्नुहोस् त, यो भ्यालु कति हुन्छ, 1 हुन्छ है, कति हुन्छ, 1 हुन्छ। तर यसलाई पनि मिलाएर लेखौँ है त। सुरुमा पहिला यो x र यो x हामी काटिदिउँ है, e को पावर y छँदैछ यहाँ, log 1 plus h by x divided by h by x, यहाँ h by x tends to 0 गरिदिउँ है। प्लस यतापट्टि limit h tends to 0 e को power y log x plus h, छुट्याइदिएँ मैले, लिमिटलाई पनि छुट्याइदिएँ है। अब यो भ्यालु त हाम्रो 1 भयो, यो भ्यालु त हाम्रो कति भयो, 1 भइहाल्यो हैन। Is equal to e को पावर y मात्रै बाँकी रह्यो यहाँ, सबै 1 भयो। प्लस यहाँ पनि h को भ्यालु 0 हालौँ, यो h को ठाउँमा 0 हालौँ, e को power y log x plus 0। So कति आयो, e को पावर y plus e को पावर y log x आयो। त e को पावर y common लिने भने कति हुन्छ, 1 प्लस log x हुन्छ हो। सो यति हाम्रो एन्सर आयो। तर अझै यहाँ हामीले केही कुरा मोडिफाई गर्नुपर्ने छ, किनकि y को भ्यालु हामीले हाल्नुपर्ने छ। सो y भनेको कति हुन्छ त हाम्रो, x log x हुन्छ कि हुँदैन, हुन्छ नि हो। त y भनेको हाम्रो के हो, x log x हो, e को power x log x into 1 plus log x। So x log x लाई हामीले कसरी लेख्न मिल्छ, log x को पावर x लेख्न मिल्छ हो, अनि 1 प्लस log x, e र log cancel भयो, x को पावर x बाँकी रह्यो अनि 1 प्लस log x बाँकी रह्यो। सो यो नै के हो त हाम्रो रिक्वायर्ड डेरिभेटिभ अर्थात् f dash x को भ्यालु हो है त। सो डेरिभेटिभ के को डेरिभेटिभ निकाल्न भनेको थियो हामीलाई क्वेसनले, हामीले डेरिभेटिभ निकाल्यौँ है, यक्सको पावर यक्सको डेरिभेटिभ हेर्नुहोस्, डेरिभेटिभ अफ x को power x with respect to x कति आएछ, x को power x 1 plus log x आएछ। यो हाम्रो के भयो त, रिक्वायर्ड एन्सर भयो, ठिक छ। ल यसरी हामीले गर्ने है त। अब जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर बीमा है। क्वेसन नम्बर बी हेरौँ के छ, 2x square. हेर्नुहोस् त है, 2 को पावर x छ, x को पनि पावर फेरि 2 छ, कति पावर छ है, 2x square. So हेरौँ, यहाँ पनि प्रोसेस के हो, सेम नै हो है। fx भनेको कति छ, 2x square छ, सरी यो 2 को पावर x अनि यसको पनि पावर 2 हो, यसरी हो है। अब हामी यसलाई के गर्न सक्छौँ त भन्दाखेरि अहिलेको जस्तै ठ्याक्कै e अनि log लेख्न सक्छौँ, त्यसपछि 2 को पावर x को पावर 2 यसरी लेख्न सक्छौँ। सो यसलाई अझै राम्ररी लेख्ने हो भने के हुन्छ, e को power x square log 2 हुन्छ हैन। log m को पावर n छ भने n log m हुन्छ। अघि भर्खर मैले तपाईँलाई भने n को भ्यालु यहाँ कति हो, x square त हो नि हैन। So e x square log 2 आयो, त्यसो भए f x plus h को भ्यालु पनि त आयो कति आयो? ई एक्स प्लस एचको होल स्क्वायर लग 2 आयो हो। ल, अब बाई डेफिनेसन अथवा बाई फर्स्ट प्रिन्सिपल हामीले के लेख्न मिल्छ त? एफ ड्यास एक्सको value limit h tends to 0 f x plus h minus fx divided by h, यो लेख्न मिल्छ। So limit h tends to 0 f x plus h भनेको कति छ? यति छ है। सो ई एक्स प्लस एचको होल स्क्वायर लग 2 छ माइनस एफएक्स भनेको कति छ? एफएक्स भनेको इएक्स स्क्वायर लग 2 छ है, ई एक्स स्क्वायर लग 2 छ अनि बाई एच त हुने नै भयो। सो यो डिफिनेसनबाट यति आयो है। यसलाई मैले इक्वेसन 1 माने। अब एज्युम गर्ने बेला आयो। त लेट why भनेको म के एज्युम गर्छु त? यहाँ छ हेर्नुहोस्, एक्स स्क्वायर लग 2 छ, यसलाई म why assume गर्छु, एक्स स्क्वायर लग 2। अनि why plus के भनेर म केलाई एज्युम गर्छु? यहाँ चाहिँ एक्स प्लस एचको होल स्क्वायर लग 2, यसलाई एज्युम गर्छु, एक्स प्लस एचको होल स्क्वायर लग 2। ल, अब हेरौँ, वाइको ठाउँमा मैले एक्स स्क्वायर लग 2 लेख्न पाउँछु, यहीँ भर्खर लेखेको होइन, अनि प्लस के जस्ताको तस्तै। यसलाई ब्राकेट खोलौँ है त, ए प्लस बी होल स्क्वायरको फर्मुला हालौँ, a square plus 2ab plus b square अनि लग 2। और के को भ्यालु कति आउँछ त? हेर्नु है, यो अहिले मैले लगेको छैन उता, यो अहिले मैले एकछिनमा लग्छु है। यसलाई पहिला उतापट्टिको लेखौँ ब्राकेट खोलेर, x square log 2, x square into log 2, x square log 2 plus 2hx log 2 अनि यो प्लस एच स्क्वायर लग 2 अनि एक्स स्क्वायर लग 2 जाँदाखेरि माइनस एक्स स्क्वायर लग 2 भयो। ठिक छ, हेर्नुहोस् अब यो के भयो त? क्यान्सल भयो कि भएन? X square log 2 x square log 2, यसको साइन माइनस छ, यसको साइन प्लस छ, क्यान्सल भयो, क्यान्सल भयो। सो के को भ्यालु कति आउने रहेछ त? हेर्नुहोस्, के को भ्यालु आउने रहेछ? 2 hx log 2 plus h square log 2। त कमन के छ? कमन कुरा पनि लिइहाल्नु, हाम्रो एच लग 2 कमन छ है, एच लग 2 कमन छ। सो 2x plus H बाँकी रहने भयो। सो यति भयो हाम्रो के को भ्यालु अन्तिममा आएर है त। ल, अब यो जुन छ नि यो काम अहिले मैले जुन अपरेसन गरेँ नि के को भ्यालु, यो तपाईँले पछि गर्दा पनि हुन्छ, तर मैले सजिलो होस् भनेर अगाडि नै गरेको, पछि गएपछि छोटोमा एन्सर आइहाल्छ क्या, त्यही भएर हो। अब हेरौँ, सो फ्रम इक्वेसन 1, इक्वेसन 1ले के भन्छ भने एफ ड्यास एक्स भनेको limit x tends to 0 h tends to 0 है, लिमिट एच टेन्स टु 0 eco power x plus h whole square log 2 छ। सो यो भनेको के हो? Why plus के हो हैन, इको पावर why plus के हो। सो eco power y plus k minus eco power x square log 2 छ, एक्स स्क्वायर लग 2 भनेको वाइ हो, इको पावर के हो? यो वाइ हो, अनि बाई तल एच छँदैछ। So limit h tends to 0 1 by h मैले सुरुमै लेखेँ। अब यहाँ के हुन्छ त? इको पावर why common आउँछ, eco power k minus 1। So limit h tends to 0 eco power y by h छ यहाँ, इको पावर के माइनस 1 छ। सो यसलाई केले यहाँ डिभाइड पनि गरेँ, मल्टिप्लाई पनि गरेँ। र एउटा कुरा तपाईँहरूले यहाँ अगाडि लेख्नु होला, हेर्नु त एचको भ्यालु 0 भयो भने है, यहाँ तपाईँले हेर्नुभयो भने एचको भ्यालु 0 हुँदाखेरि के को भ्यालु पनि के हुन्छ त? 0 हुन्छ। H tends to 0, k equals to also 0 है त। यहाँबाट हेर्नुभयो भने एचको भ्यालु 0 हाल्नुभयो भने के को भ्यालु पनि 0 आउँछ है। अथवा यहाँ हेर्नुभयो भने सो तपाईँले यहाँ लेख्न सक्नुहुन्छ as h tends to 0 k also tends to 0 है। सो अब हेर्नुहोस्, is equals to limit h tends to 0, यो के छ यहाँ इवाई छ, यहाँ एच छ। So ey into k by h into limit eco power k minus 1 by eco power k त छँदैछ यहाँ मैले के लेख्नु पर्यो? के टेन्स टु 0, किनकि एचको भ्यालु 0 छ नि, के को भ्यालु पनि 0 हुन्छ, भर्खर मैले तपाईँहरूलाई यहाँ भने हैन। त्यसो भए अब is equals to यो त हाम्रो 1 हुन्छ, कति हुन्छ? यो हाम्रो फर्मुला नै हो, यो फर्मुलामा हामीले मिलाएको हो, त्यही भएर एक्सको भ्यालु त 1 हुन्छ, यसमा कुनै दुविधा छैन। अब अगाडिपट्टि हामीले गरौँ limit h tends to 0 eco power y by h जस्ताको जस्तै। अब के को चाहिँ हामीले भ्यालु हालौँ न हैन, यो के को भ्यालु छ नि हाम्रो, यहाँ हेर्नुहोस् त है, यो पुरै के को भ्यालु हो कि होइन? हो नि त। यो के को भ्यालु अब लगेर हामी हालौँ h log 2 into 2x plus h। ल मैले के को भ्यालु लिएर आएँ है, यो पुरा के को भ्यालु भयो। अब हेर्नुहोस् त यहाँ यो एच र यो एच क्यान्सल भयो कि भएन? भयो। कति बाँकी रह्यो? Limit h tends to 0 eco power y into log 2 अनि इन्टु 2x plus h, यति बाँकी रहेको हो। यो इन्टु है, लग 2 पछि इन्टु हो यो। अब एचको भ्यालु 0 हालिदिउँ, eco power y into log 2, एचको value 0 हालिदियो भने 2x plus के भयो त? 0 भयो। सो यहाँ हेर्ने भने कति आउँछ त? 2x eco power y log 2 आयो हैन। सो 2x into eco power y भनेको कति छ? वाइ भनेको हेर्नुहोस् त यहाँ एक्स स्क्वायर लग 2 छ कि छैन? भन्नु है त, म यो सेट गरेको मिलाइ हटाइदिन्छु। ल ए वाइ भनेको एक्स स्क्वायर लग 2 छ कि छैन? छ नि त। एक्स स्क्वायर लग 2 लेख्नुहोस्, वाइ भनेको एक्स स्क्वायर लग 2 अनि इन्टु यतापट्टि पनि लग 2 त छँदैछ हो। त्यसो भए अझ हेरौँ, 2x into eco power यसलाई लग 2x square लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। अनि इन्टु लग 2 जस्ताको जस्तै। सो यहाँ यो ई र लग के भयो? क्यान्सल भयो। इन्टु 2x को स्क्वायर इन्टु के भयो त? लग 2 भयो। त्यो भए तपाईँलाई यसरी लेख्नुहोस्, 2x log 2 into 2x square, यसरी लेख्नु होला है त। यो के भयो त? हाम्रो एफ ड्यास एक्सको भ्यालु भयो। भनेपछि हामीले के को डेरिभेटिभ निकालेको थियौँ? हामीले निकालेको थियौँ 2x स्क्वायरको डेरिभेटिभ कति आउने रहेछ? 2x log 2 into 2x square यति आउने रहेछ। यो भयो हाम्रो रिक्वायर्ड एन्सर। ल एन्सर ठिक छ। यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ है। तपाईँहरूलाई यदि स्क्रिनसट गर्नु मन लागेको छ भने स्क्रिनसट गर्नु होला है। सजिलो छ, मार्क्स एउटा प्रोसेसमा छ, ठ्याक्कै एउटा प्याटर्नमा छ। डिफिनेसन हाल्ने, सुरुमा एफएक्स दिएको हुन्छ, एफएक्स प्लस एच निकाल्ने, डिफिनेसनको फर्मुला हाल्ने, अनि वाइ र वाइ प्लस के एज्युम गर्ने, पछि डिफिनेसनमा त्यो भ्यालु लगेर हालिदिने वाइ प्लस के र वाइको फर्मुला याद गर्ने, त्यसपछि त आफै सल्भ गर्दै जाने, आफै मिल्दै मिल्दै जान्छ है त। ल अब आजको हाम्रो लास्ट क्वेसन, क्वेसन नम्बर सीमा छ। के छ त क्वेसन नम्बर सी भन्दाखेरि हेर्नुहोस्, लग एक्सको पावर एक्स छ है, लग एक्सको पावर एक्स छ। So fx equals to log x को पावर एक्स छ। एकदम राम्रो क्वेसन छ है। अब यसलाई त हामीले यसरी लेख्न मिल्यो नि त, एक्स लग एक्स लेख्न मिलिहाल्यो डाइरेक्टली हो, पावरमा छ त आइहाल्यो। सो देयरफोर अब एफएक्स प्लस एच भनेको के भयो? X plus h log x plus h, एक्सको ठाउँमा सबैमा एक्स प्लस एच भयो। सो बाई डिफिनेसन, डिफिनेसनले भनेअनुसार एफ ड्यास एक्स भनेको के हुन्छ? Limit h tends to 0 fx plus h minus fx divided by h equals to limit h tends to 0, h tends to 0 fx plus h भनेको के हो? X plus h log x plus h भइहाल्यो, माइनस fx भनेको x log x भयो, डिभाइडेड बाई यहाँ के छ? h छँदैछ है त। ल सो यसलाई हामीले अहिलेको लागि इक्वेसन 1 मानिरखौँ है। लेट y equals to, अब एज्युम गर्ने बेला आइहाल्यो, let y equals to x log x। ल, मैले x log x लाई y assume गरेँ एन्ड y plus के भनेको चाहिँ मैले के गरेँ त, x plus h log x plus h लाई चाहिँ मैले पुरैलाई y plus के एज्युम गरिदिएँ। भनेपछि हाम्रो यहाँ y भनेको x log x हो, प्लस के छँदैछ। अब यतापट्टि मल्टिप्लाई गर्नु पऱ्यो नि त हैन, x ले यसलाई गर्नु पऱ्यो x log x plus h, अनि h ले गर्नु पऱ्यो plus h log x plus h, ठिक छ। यहाँबाट के को भ्यालु हामी निकालौँ। अब के को भ्यालु कति आउँछ त भन्नुहोस् त, के को भ्यालु निकालौँ। K equals to x log x plus h छ। यो जुन x log x छ यसलाई मैले यता गएर सब्ट्र्याक्ट गरिदिन्छु, x log x अनि बाँकी रहेको plus h log x plus h जस्ताको तस्तै है। सो यहाँबाट हामीले के गर्न सक्छौँ त, x common लिन सक्छौँ, log x plus h minus log x भयो अनि यतापट्टिको जस्ताको तस्तै plus h log x plus h। अब लगको फेरि एउटा प्रोपर्टी हामीलाई थाहा हुनु पर्यो, log a minus log b भनेको के हुन्छ, log a by b हुन्छ। So k equals to x log x plus h by x plus, sorry यति मात्रै भयो है, यति, अनि plus h log x plus h। ल, सो अझै हामीले यसलाई गर्न सक्छौँ फर्दर, अझै गरौँ एक step। K equals to x log, so x by x भनेको 1 plus h by x अनि प्लस यतापट्टिको h log x plus h यो छुट्टै। ल, यो के को भ्यालु हामीले निकाल्यौँ है, यो मल्टिप्लाई हुन्छ यहाँ x into log हो है। सो अब फ्रम इक्वेसन 1 मा जाउँ है त, इक्वेसन 1 बाट हामीले लेखौँ। फ्रम इक्वेसन 1, इक्वेसन 1 बाट हामीले के लेख्न सक्छौँ त भन्दा f dash x भनेको limit h tends to 0, h tends to 0। So यहाँ के छ हेर्नुहोस् त, x plus h log x plus h छ। यो भनेको मैले के मानेको छु, y plus k मानेको छु। सो y plus k अनि x log x भनेको y हो। So y plus k minus y by h। ल, y plus k minus y अनि by h। So y y त क्यान्सल भइहाल्यो हैन, कति आयो, limit h tends to 0 k by h आयो। Limit h tends to 0 1 by h मैले जस्ताको तस्तै लेखेँ। अब के को ठाउँमा मैले के लेख्न पाउँछु, यहाँ यत्रो छ नि हैन, यो के के त भ्यालु हो नि। सो यो के को भ्यालु मैले लेख्न पाउँछु, म यो के को भ्यालुलाई कपी गर्दैछु है त। ल, सो के को ठाउँमा मैले के लेख्दैछु त, यो लिएर आएँ। ल, सो अब 1 बाई एचले मल्टिप्लाई गरौँ दुवैतिर है। Limit h tends to 0 x log 1 plus h by x divided by h भयो, प्लस यतापट्टि पनि limit h tends to 0 मैले थपिदिएँ, h log x plus h by के भयो त यहाँ h भयो, ठिक छ। सो यहाँ यो h र यो h के भयो त क्यान्सल भइहाल्यो, तर यहाँ भएको छैन। अब हामी के गर्न सक्छौँ भन्दाखेरि यहाँ पनि यक्सले डिभाइड गरेर यहाँ यक्सले मल्टिप्लाई गर्न सक्छौँ मिलाउनको लागि हैन, किनकि जुन यति भ्यालु छ, यति भ्यालु भनेको कति हुन्छ त 1 हुन्छ, कति हुन्छ 1 हुन्छ। अनि यहाँ यो x र यो x त क्यान्सल भइहाल्छ, यो x र यो x cancel भयो, क्यान्सल हुन्छ, काटियो। सो तपाईँले लेख्न सक्नुहुन्छ is equal to 1 plus यहाँ पनि h को भ्यालु 0 हालिदिनु, कति आउँछ log x plus 0 आउँछ। सो यो कति आयो 1 प्लस log x आयो है, 1 प्लस log x आयो। यो नै हाम्रो के हो त रिक्वायर्ड डेरिभेटिभ हो है। हाम्रो एन्सर आइसकेको छ। यो नै हाम्रो f dash x को भ्यालु हो, that is डेरिभेटिभ के को डेरिभेटिभ हामी गर्दै थियौँ त? हामी गर्दै थियौँ लग एक्सको पावर एक्सको, लग एक्सको पावर एक्सको डेरिभेटिभ कति हुँदो रहेछ त? 1 प्लस लग एक्स हुँदो रहेछ है। सो यो हाम्रो के भयो त? रिक्वायर्ड एन्सर भयो। ल, कति सजिलो छ है क्वेसन्सहरू। सो यो सँगसँगै हामीले हेर्नु है त, राम्ररी हेर्नु, तपाईँले स्क्रिनसट गर्न चाहनुहुन्छ भने स्क्रिनसट पनि गर्नु होला है त। सो यो सँगसँगै हामीले यो जुन हाम्रो आजको टाइप 4 थियो त्यसको तीनवटा क्वेसन्सहरू है, एबिसीको तीनवटा क्वेसन्सहरू हामीले प्र्याक्टिस गरिसकेका छौँ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला र यस्तै यस्तै अरू भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई कृपया सब्सक्राइब चाहिँ गरिदिनु होला र हाम्रो भिडियोहरूलाई सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिने चाहिँ विनम्र अनुरोध म तपाईँहरूलाई गर्दछु। र हामीले अहिलेसम्म 50,000 भन्दा पनि धेरै भिडियोहरू बनाइसकेका छौँ र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हालिसकेका छौँ, जसमा क्लास नर्सरीदेखि ब्याचलर मास्टरसम्मको हरेक क्लासको हरेक सब्जेक्टको old question, model question, chapter wise question, concept based question, सब प्रकारको क्वेसनको सोल्युसन्सहरूको भिडियो छ। र ती भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो नलेज, आफ्नो कन्सेप्ट एकदम राम्रो गर्न सक्नुहुन्छ, आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ। अहिले पनि हरेक दिन 5 लाखभन्दा धेरै विद्यार्थीहरूले हाम्रो युट्युब च्यानलबाट फ्री अफ कस्ट निःशुल्क रूपमा पढिराख्नु भएको छ। हामीले त्यति धेरै कन्टेन्टहरू बनाइसकेका छौँ, तर कन्टेन्ट धेरै छ, खोज्न चाहिँ विद्यार्थीहरूलाई अलिकति अप्ठ्यारो हुन्छ। सो तपाईँहरूले अलि राम्ररी ध्यान पुर्याएर चाहिँ खोज्नु होला। खोज्दाखेरि चाहिँ सुरुमा नेपाल अनलाइन स्कुल लेख्नुहोस्, त्यसपछि आफ्नो क्लास लेख्नुहोस् अनि सब्जेक्ट लेख्नुहोस् है। जस्तो Nepal online school class 12 business math, Nepal online school class 12 basic math, यसरी खोज्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। अझ प्लेलिस्ट खोज्नुभयो भने ठ्याक्क तपाईँलाई झन् सजिलो हुन्छ। र युट्युबमा मात्रै होइन, Facebook, TikTok, Viber, WhatsApp, Instagram यस्ता सम्पूर्ण सोसल मिडियाका प्लेटफर्महरूमा हामीले चाहिँ विभिन्न ग्रुपहरू बनाएको छौँ। नेपाल अनलाइन स्कुल भन्ने ग्रुपहरू बनाएको छौँ, टिकटकमा पनि छ। तपाईँहरूले चाहिँ ती नेपाल अनलाइन स्कुल भन्ने ग्रुपहरू, च्यानलहरू, एकाउन्टहरूलाई चाहिँ फलो गर्नुहोला, त्यहाँ जोइन हुनुहोला र त्यहाँ भएका भिडियोहरू, नयाँ नयाँ कन्टेन्टहरू हेर्नुहोस्, जुन चाहिँ तपाईँहरूको लागि एकदमै एकदमै फलदायी हुन्छ होइन। तपाईँलाई त्यसले एकदमै राम्रो रिजल्ट दिन्छ नै। र मैले तपाईँहरूलाई भनिसकेँ, हाम्रो भिडियोहरूलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेर पढ्न खोज्ने, पढ्न चाहने इच्छुक विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला। नेपाल अनलाइन स्कुललाई सदैव यसरी नै साथ र सहयोग दिइराख्नुहोला। हामी यसरी नै अघि बढ्दै जानेछौँ र नेपाललाई शिक्षित बनाउनेछौँ भन्दै म बिदा लिन चाहन्छु। हस्त,